हिन्दूहरूको महान पर्व दशैंलाई लक्षित गरी विराटनगरका यातायात व्यवसायीले यात्रुहरूलाई सहज बनाउनको लागि थप लगानी गरेका छन्। यात्रुहरूको चाप बढ्ने अनुमान सहित यातायात व्यवसायीले लामो तथा छोटा दूरीका नयाँ सुविधा सम्पन्न बसहरू थपेका हुन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि दशैंमा विराटनगरबाट काठमाडौँ, पोखरा, जनकपुर, वीरगञ्ज, बुटवल, भैरहवा, दाङ लगायतका प्रमुख सहरहरूतर्फ बढी यात्रुहरू आउजाउ गर्ने भएकाले व्यवसायीहरूले लगानीको बाटो अगाडि सारेका हुन्। व्यवसायीहरूका अनुसार यात्रुहरूको चापलाई व्यवस्थापन गर्न 5 देखि 10वटा भन्दा बढी लामो तथा छोटा दूरीका सवारी साधनहरू परिचालन गरिने भएको छ। सुनौलो यातायात सेवा प्रणाली विराटनगरका अध्यक्ष राजन कणेलका अनुसार दशैंमा विराटनगरबाट दैनिक हजारौं यात्रुहरू बाहिरिने भएकाले सहज सेवा दिन व्यवसायीहरूले करोडौंको लगानीमा नयाँ बस ल्याएका छन्। विराटनगर काठमाडौँ आउजाउ गर्नको लागि यात्रुहरूको सुविधालाई मध्यनजर गर्दै सुन्दर विराट स्लिपर यातायात प्रणालीले यसपटकको दशैंमा दुईवटा सुविधा सम्पन्न एयरबस सञ्चालनमा ल्याउने तयारीमा रहेको छ। करिब 1.5 करोड बढीको लगानीमा सुतेर जाने बस सञ्चालनमा ल्याउन लागेको सुन्दर विराट स्लिपर बसको लगानीकर्ता यादव घिमिरेले जानकारी दिए। उनका अनुसार यसअघि पनि सजिलो यातायात प्रणालीले दुईवटा सुविधा सम्पन्न एयरबस सञ्चालनमा ल्याइसकेको छ। यसैबीच विराटनगरकै युवा व्यवसायी भीम अधिकारीले पनि दशैं लक्षित यसअघि विराटनगरदेखि काठमाडौँ जाने सुविधा सम्पन्न मिनी एयर बस सञ्चालनमा ल्याएको छ। त्यसभन्दा अगाडि अधिकारीको टिमले विराटनगरमा नै पहिलो पटक एयर स्लिपर बस सञ्चालनमा ल्याएका थिए। वान प्लस यातायात प्रणाली विराटनगरका अध्यक्ष समेत रहेका अधिकारीले दशैं पश्चात तिहारमा बसभित्रै शौचालयको सुविधायुक्त बस ल्याउने तयारीमा रहेका छन्।
यसपालिको दशैंमा, यो दशैंमा पनि यात्रुहरूको सेवा सुविधालाई मध्यनजर गर्दै हामीले चाहिँ नयाँ बस तयारी गरिरहेको थियौँ। नयाँ बसको सामानहरू केही बाहिरबाट आउनुपर्ने भएको र नाका बन्द भएको कारणले गर्दा अड्केकोले अहिले यो बडा दशैंमा चाहिँ हामीले सेवा दिन सकेनौँ र आउने नजिकै आउँदै गरेको दीपावलीमा चाहिँ तिहारमा चाहिँ हामी यो नयाँ बस चाहिँ यात्रुहरूलाई सेवा सुविधा लन्च गरेर दिने हामी लक्ष्य राखेका छौँ।
यात्रुहरूको सहजताको निम्ति सिमरिक यातायात ट्राभल्स एन्ड टुर प्रणालीले पनि AC air bus sofa with sleeper दुईवटा भर्खरै बस सञ्चालनमा ल्याएको छ। यात्रुहरूकै सहजताकै लागि अर्का व्यावसायिक कम्पनीले काठमाडौँ विराटनगर आउजाउको लागि सपना स्लिपर एयर बस पनि सञ्चालनमा ल्याएको छ। तर यता विराटनगरदेखि पश्चिम नेपाल जाने केही बसको यात्रुहरू भने कम भएको पश्चिम नेपाल बस व्यवसायी प्रणाली विराटनगरका इन्चार्ज विकास ढुङ्गेलले जानकारी दिए। पश्चिम नेपाल जाने बीच बाटोमा पहिरोका कारण अहिले विभिन्न स्थानमा बाटो अवरुद्ध भएकाले यात्रुहरूको चाप कम भएको बताएका छन्।
अहिले बाटोको अवस्थाले दाउन्नेमा पहिरो गइरहेकोले अहिले गाडीहरू कस्तो हुन्छ भने जस्तो हिजो हिँडेको गाडी उहीँ अलपत्र परेका हुन्छन्। अनि आएका मान्छेले पनि बाटोको अवस्थाले गर्दा गाडीमा त्यति मान्छे नभएको अवस्था छ। अहिले बेला अरू बेला हुँदाखेरि यतिखेर राम्रै मान्छे हुन्थ्यो, अहिले खासै मान्छे छैन।
यातायात व्यवसायीले विराटनगर बस पार्क परिसरमा टिकट काउन्टरहरूको विभिन्न स्थानमा खुल्ला राखेका छन्। अहिले विराटनगरदेखि काठमाडौँ आउजाउको लागि 1800 देखि 2200 सम्म टिकट मूल्य रहेको व्यवसायीहरूको भनाइ छ। यता छोटा दूरीका यातायात व्यवसायीहरूले पनि नयाँ बसहरू थपेका छन्। विराटनगरदेखि पूर्वी काकरभिट्टा, पश्चिम गाईघाट, सिराहा, सप्तरी, वीरगञ्ज जस्ता मुख्य सहरहरूमा जानको लागि पनि नयाँ बसहरू थपेका छन्। यता जिल्ला ट्राफिक प्रहरी कार्यालयले भने यात्रुहरूलाई सुरक्षित यात्रा गर्नको लागि बस पार्कमा यात्रु सहायता केन्द्र पनि स्थापना गर्ने तयारी गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका ट्राफिक प्रमुख राजन लम्सालले जानकारी दिए। यात्रुहरूको माग वृद्धिसँगै विराटनगरका यातायात व्यवसायीहरू दशैंका लागि नयाँ लगानीमा देखा परेका छन्। दशैं लक्षित सेवा विस्तार, गन्तव्य विविधीकरण र आधुनिक सुविधा सहितको सवारी व्यवस्था व्यावसायिक रूपमा आकर्षकको रोजाइमा बन्न पुगेको छ। यस वर्ष पनि सोही क्रम कायम रहँदै लगानी बढ्दै जाने अपेक्षा गर्न सकिन्छ। Our विराटनगर डट लागि प्रेम देवान, विराटनगर।